होलसेल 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 भन्ने पसलहरूले 1.11 1.12मा बेचिरहेको छ गाइज यार। 91,000 गाइज ल ओन्ली म्याक्सेलले तपाईँको लागि लिएर आइसकेको छ। तपाईँलाई जुनसुकै ल्यापटप चाहिए पनि सिधै म्याक्सेलमा आउनुहोस्, म्याक्सेलमा सिधै आउनुहोस्, तपाईँले बेस्ट डिल पाउन सक्नुहुन्छ। 5.5 लाखसम्मको ल्यापटप देखाउन गएँ, 5.5 लाखसम्मको ल्यापटप देखाउन गइरहेको छ होइन।
5.5 लाखको ल्यापटप होइन, पहिला त देखाएको थिएन नि म्याक्सेलले।
पहिला चाहिँ हामीले 3 लाखसम्मको देखाएको थियौँ होइन, तर अहिले चाहिँ हामीसँग जम्मा 2 पिस युनिक मोडल भारी पनि छ। अब यो आजको भिडियोमा पनि कमेन्ट गर्नेले के न के पाउनुहुन्छ, तर फेरि गिफ्ट पाउँछ भन्दैमा राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन। हजुरलाई जस्तो म्याक्सेल लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। हुन्छ कहिले काहीँ नराम्रो होइन, म्याक्सेल महँगो छ भने भन्दा भयो, फेरि कति पसलले पनि फेक आइडी बनाएर पनि भन्छ म्याक्सेल महँगो हुँदै हुँदैन, किन हुँदैन म त्यो पनि भनिदिन्छु आज।
नराम्रो कमेन्ट भन्दा नि भयो, म्याक्सवेल महँगो छ भनेर भन्दैन भयो। म्याक्सवेल कम्प्युटरले फ्रीमा पनि ल्यापटप दिइरहेछ भनेर मिडियातिर आइरहेको थियो, के हो फ्रीमा दिइरहेको हो साँच्चीकै ल्यापटप?
ओ म त्यो पनि भन्छु, त्यो पनि ओ म त्यो पनि भन्छु होइन। जस्तो अनाथ आश्रमतिर भयो या कोही गरिब मान्छे जसको फ्यामिलीले ल्यापटप किन्न सक्दैन हो त्यस्तो ल्यापटप दिने हो। जुन पसलले भन्छ नि रिफर्बिस भनेर, हो त्यो पसललाई नै सोध्नु के दाइ म कसरी चेक गरौँ यो रिफर्बिस हो कि होइन भनेर, अनि त्यसरी नै आउनुहोस् हाम्रोमा चेक गर्नुहोस्, लिएर जानु सस्तोमा।
होइन, अथेन्टिक हो कि?
त्यसै गरी म्याक्सेलबाट ल्यापटप किनेपछि life time servicing free guys. अरूले पहिला एक वर्ष 2 वर्ष भनेर दिइरहेको थियो, प्लस हामीसँग ल्यापटप किन्नुपर्छ भन्ने पनि छैन। हाम्रो भिडियो हेर्नुहोस्, हाम्रोबाट प्राइसहरू थाहा पाउनुहोस्, अरू ठाउँमा पनि बुझ्नुहोस्, जहाँ सस्तो राम्रो त्यहीबाट किन्नुहोस्। म चाहिँ के भन्छु भने चाहिँ ल्यापटप किन्दाखेरि पक्कै पनि नलेज भएको पसलसँग किन्नु होला, किनभने कति कस्टमरलाई आफै थाहा हुँदैन साइबर सेक्युरिटीको लागि कस्तो चाहिन्छ, आइटीको लागि त्यो प्रोग्रामिङहरू कोडिङहरू जावा पाइथनको लागि कस्तो चाहिन्छ, तपाईँको वेबसाइट डेभलपको लागि कस्तो चाहिन्छ। म्याक्सेलसँग ल्यापटप किन्नुको तिनवटा रिजन छ। म्याक्सेलले बेस्ट प्राइस प्रोभाइड गराउँछ, बेच्नुभन्दा पनि बेचेर सर्भिस बेस्ट दिन्छ, प्लस तपाईँको बजेट 30,000को छ भने म्याक्सेलले आफ्नै दाइ भाइ दिदीबहिनीलाई कस्तो ल्यापटप चुज गर्छ, तपाईँलाई पनि त्यस्तो ल्यापटप दिएर पठाउँछ। लगायत अब चाहिँ सुरु गरौँ गिभ अवे है त। ल अस्तिको भिडियोमा हामी आइसक्यौँ होइन, कति 507वटा कमेन्ट आएको रहेछ। ल पिक सबै ठाउँमा पाउने एउटै हो।
किन म्याक्सवेलले चाहिँ सस्तो दिन्छ जहिले पनि? जनताहरूको प्रश्न यही हुन्छ।
म्याक्सेलले मार्जिन कम खान्छ, म्याक्सेलले सेल्स धेरै गर्छ हो।
ए
त्यही भएर म्याक्सेलको मेन उद्देश्य भनेको ल्यापटप बेच्नु मात्र होइन, ल्यापटप बेचिसकेपछि सर्भिस कसरी गुड गर्न सकिन्छ त्यो पनि हाम्रो मेन उद्देश्य हो। हामीले दिनभरिमा 20वटा ल्यापटप बेच्यो भने 10जना चाहिँ हाम्रो साथीहरूको थ्रुबाटै आएको हुन्छ क्या। आज चाहिँ ल्यापटप किन्दाखेरि के के पाउने त हो? अब सबभन्दा पहिला तपाईँले गेमिङ माउस फ्रीमा है, फेरि पैसा पर्दैन यसको। एउटा माउस प्याड पनि पाउनु, नेक ब्यान्ड पनि पाउनु, किबोर्ड गार्ड पनि पाउनुभयो, यो इनर ब्याग पनि पाउनुभयो, किबोर्ड पनि पाउनुभयो, किबोर्ड पनि नेपाली।
सबै राम्रो खालको हो नि, कसै कसैले त त्यो एकदम सस्तो खालको दिँदो रहेछ।
मैले भनिहालेँ तपाईँलाई म्याक्सेलले त्यस्तो कामै गर्दैन कि हामी बोल्दैनौँ कि हामी बोलेपछि त्यो कुरा गर्छौँ, सिधै कुरा हो म्याक्सेलको। र मैले अर्को कुरा फेरि दोहोऱ्याइदिएँ, अरूको भिडियो हेर्नुहोस्, म्याक्सेलको भिडियो हेर्नुहोस्, तपाईँले पक्कै पनि सस्तो पाउनुहुन्छ। अरूले भन्छ तर म्याक्सेलले दिन्छ पनि। 2024 मोडल, 24 मोडल यो कहिले बनेको म त्यो भने 24/8/25 भनेको 25 मोडल, 2025कै भन्दा हुन्छ, किनभने बन्नु बित्तिकै नेपालमा आउँदैन, 1-2 महिना लागिहाल्छ आउँदा आउँदै।
भनेपछि ल्यापटप किन्दाखेरि म्यानुफ्याक्चर डेट पनि हेर्नु पर्यो।
हो डेट पनि हेर्नु पऱ्यो, 2024देखि माथिको हुनुपर्छ। अहिलेको लेटेस्ट भयो हिरो होन्डा बाइक किन्ने तर नयाँ मोडल किन्ने, पछि लागेर काम छैन।
एक्सचेन्ज हुन्छ कि हुन्न म्याक्सवेलमा त ल्यापटप?
म्याक्सेलमा चाहिँ एक्सचेन्ज हुन्छ, तर एक्सचेन्ज गर्नलाई कि त तपाईँको ल्यापटपको बिलहरू हुनु पऱ्यो, एउटा नागरिकताको फोटोकपी र एउटा फोटो चाहिन्छ। मार्केटको प्राइस 1,54,000 छ, सस्तो सस्तो भनेर भुक्ने पसलहरूले 1.54मा दिइरहेछ, तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 1,48,000मा गाइज।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ। यतिखेर यो ब्याकग्राउन्ड देखेर तपाईँलाई म्याक्सवेलमा हो कि अरू कम्प्युटर पसलमा हो कि तपाईँलाई कन्फ्युज भयो होला। यतिखेर हामी म्याक्सवेलमै आएका छौँ, पुतली सडकमा छौँ, म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्समा आएका छौँ। नयाँ सोरुम यतिखेर खोलेको छ म्याक्सवेलले, भराभरौ ल्यापटपहरू राखेर चाङका चाङ राख्नु भएको छ र भन्नुहुन्छ तपाईँसँग पैसा छैन भने पनि ऋण लिएर पनि सापट्टि लिएर पनि ल्यापटप किन्नु, यति धेरै पैसा घटेको छ गेमिङ ल्यापटपमा भनिराख्नु भएको छ समीर भाइले। अब धेरै ढिला नगरिकन के के ल्यापटप छ त, ल ल्यापटप किन्दै हुनुहुन्छ भने ध्यान दिनुपर्ने कुराहरू आज महत्त्वपूर्ण जानकारी दिँदैछौँ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनु होला भन्दै समीर भाइलाई स्वागत गरौँ। एकदमै स्वागत छ, बधाई छ नयाँ सोरुम।
दाइ सबभन्दा पहिला नमस्ते सबजनाले, धेरै दिनपछि आज होइन, अब नयाँ त गर्नै पर्छ हजुरको मायाले होइन, हजुरको मायाले, दर्शकहरूको मायाले होइन, हाम्रो एकदमै माया गरिदिने कस्टमरहरूको मायाले नै यतिसम्म पुगेको हो होइन। र आज पनि फेरि बवाल बवाल डे लिएर आएको छौँ। तर भिडियो सुरु गर्नुभन्दा पहिला म के भन्छु भनेपछि धेरैजनाको म अरू अरू पनि पसलको भिडियो हेर्छु कि हावा त मात्र सस्तो सस्तो भन्छ होइन, तर प्राइस खास सस्तो हुँदैन। त्यही भएर म्याक्सेलको पुरै भिडियो हेर्नुहोस् र अरू अरूको पनि भिडियो हेर्नुहोस्, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कसको प्राइस सस्तो र कसको राम्रो हुन्छ। त्यो कुरा बिचमा गरौँला।
सस्तो भनेर नराम्रो दिन्छ कि के हो ल्यापटप यो म्याक्सवेलले भन्छ कतिपयले, के हो?
अब कतिले होइन, अब म त्यो पनि भन्न गइरहेको छु अहिले म होइन, जति पनि अहिलेको नयाँ मोडलहरू आउँछ नि हो त्यो जुनसुकै ठाउँबाट किने पनि माल चाहिँ एउटै हुन्छ क्या, चाहे त्यो म्याक्सेलबाट हो, मभन्दा पनि सस्तो कसैले दिएर त्यहाँबाट किन्दा हुन्छ, किनभने सामान त एउटै हो नि त।
सामान एउटै हो ल्यापटपहरू सबै।
जस्ट अहिलेको जति पनि नयाँ मोडलहरू ल्यापटपहरू आउँछ नि तपाईँको, त्यो सबै ठाउँमा पाउने एउटै हो।
किन म्याक्सवेलले चाहिँ सस्तो दिन्छ जहिले पनि? जनताहरूको प्रश्न यही हुन्छ।
म्याक्सेलले मार्जिन कम खान्छ, म्याक्सेलले सेल्स धेरै गर्छ।
ए
हामीले एउटा बेचेर 5,000 कमाउनु विश्वास गर्दैनौँ।
यो यति धेरै चाङहरू छ नि, यो कति दिनमा बेच्छ म्याक्सवेलले?
म्याक्सेलले त अब त्यो मेरो यस्तो त्यो व्यापार भनेको थाहै हुँदैन, एक घन्टामा पनि 100वटा बिक्छ, एक महिनामा 20वटा पनि नबिक्न सक्ला।
यति धेरै चाँगो राख्नु भएको छ। ए
व्यापार भनेको यस्तो कुरा हो, बिजनेस।
तर जनताहरूको मायाले गर्दाखेरि यो नयाँ सोरुम खोल्नु भएको छ।
तर मायाले गर्दा चाहिँ नयाँ सोरुम खोलेको छ हामीले, माया होइन, तर मायाले गर्दा ल्यापटप पनि हाम्रो एकदमै बिकिरहेको छ, जति हामीले सोचेका हुन्छ भन्दा पनि बेसी बिकिरहेको छ होइन। खासमा म के भन्छु भने चाहिँ म्याक्सेलले सस्तो दिनु कारण दुईवटा मात्र छ। के छ भनेपछि म्याक्सेलले एउटै बेचेर 5,000 कमाउन चाहँदैन क्या, म्याक्सेलले बरु 5वटा बेचेर 10,000 कमाउन चाहन्छ।
ओके,
हो, त्यही भएर म्याक्सेलमा सस्तो पाउनु कारण मुख्य कारण भनेको त्यही हो। तर अरूले पनि हामीले नेपालकै सस्तो दिन्छु दिन्छु भनेर पनि महँगो लिइरहेको हुन्छ होइन। हो, त्यस्तो चाहिँ सावधान हुनु र।
सबैतिर होइन, चारेर 5-6वटा पसलमा गएर प्राइस बुझ्ने अनि अन्तिममा आएर म्याक्सवेलसँग लिने हो के हो?
हो, म चाहिँ के भन्छु भने चाहिँ मसँगै होइन म्याक्सेलसँगै किन्नुपर्छ भन्ने छँदै छैन। तपाईँलाई जहाँ मनोज सरकोबाट किने पनि भयो, हजुरको आफ्नो अङ्कलको मामाको कसैको पसल जोसँग किने पनि भयो, तर जहाँबाट पनि किन्दाखेरि हामीले हेर्नै पर्ने कुरा भने के हो भनेपछि
राम श्याम जसकोमा गएर किने नि भयो। के के हो त ठ्याक्कै ल्यापटप किन्दा हेर्नै पर्ने कुराहरू?
हामीले के काम गर्छौँ, जस्तो प्रोग्रामिङ, कोडिङ, जावा, पाइथनहरू चलाउँछौँ या आर्किटेक्चरको कामहरू गर्छौँ या सिभिल छौँ या साइबर सेक्युरिटी पढ्दैछौँ या बिबिएससी पढ्दैछौँ या मेडिकलको स्टुडेन्ट छौँ या आइएल्स पिटिए गर्दैछौँ या बाहिर गइरहेछौँ या होटल म्यानेजमेन्ट गर्दैछौँ, हामीले के पढ्दैछौँ र हामीलाई के युजको लागि ल्यापटप चाहियो भन्ने कुरा पसलले दिन सक्दैन, त्यो कुरा पनि हेर्नुपर्छ। अब कति पसललाई आफै थाहा छैन प्रोग्रामिङ कोडिङ भन्ने के हो, आर्किटेक्चरले कस्तो सफ्टवेयर चलाउँछ, इन्जिनियर सिभिलले कस्तो काम गर्छ, ओटोक्याडको लागि कस्तो निड हुन्छ, साइबर सेक्युरिटीको लागि कस्तो चाहिन्छ, डेभलपरको लागि कस्तो चाहिन्छ, त्यो आफै थाहा हुँदैन भने तपाईँले के दिन्छ, दिन सक्दैन। हो, त्यही भएर जुन पसलसँग नलेज छ त्योसँग किन्नु परेको हुन्छ सबभन्दा पहिलो कुरा। दोस्रो कुरामा हाम्रो बजेटमा राम्रो ल्यापटप हो कि होइन त्यो कुरा हेर्नुपर्छ। कति पसलले के गर्छ भने चाहिँ हाम्रो काम 30,000मै हुन्छ भने बजेट 1 लाखको छ भने 1 लाखको भिराइदिन्छ क्या। हो, त्यो चाहिँ 1 लाखको किने पनि जब काम नर्मलै गर्ने भए त्यो त वेस्ट अफ मनी भयो नि त।
ए
त्यही भएर भ्यालु फर मनी कहाँ पर्छ त्यो हेर्नु पऱ्यो। र दोस्रो कुरा एक्सपान्डेबल नन एक्सपान्डेबल के हो त्यो कुरा पनि हेरेर किन्नु पऱ्यो। कति पसलले नै नन एक्सपान्डेबलले पनि एक्सपान्डेबल भनिदिँदो रहेछ। अस्ति पनि मलाई एउटा भाइले वाट्सएप मेसेज गरेको छ होइन, कुनै कस्टमरलाई जान्नु मन छ भने त्यो पसलको बारेमा म देखाउन पनि सक्छु, मेरो वाट्सएपमै त्यो कस्टमरको मेसेज छ होइन। नन एक्सपान्डेबललाई नै एक्सपान्ड, जस्तो कि मसँग तपाईँले सोध्नुभयो, मैले यसको प्राइस भने 20,000, यसमा एक्सपान्ड गर्न मिल्दैन भने, जस्तो कुनै मोडलमा एक्सपान्डेबल कुनै मोडलमा सेम मोडलमा एक्सपान्डेबल पनि आउँछ।
ठगिने पनि भइरहेछ, कस्टमर ठग्ने काम नै भइरहेछ खुलेआम।
मैले तपाईँलाई भने यसमा एक्सपान्ड गर्न मिल्दैन, मैले तपाईँलाई दिएँ 20,000मा। अरू पनि तपाईँले जानुभयो, उसले जब यो मोडलमा एक्सपान्ड आउँदैन, तपाईँ उसले 1,000 तपाईँलाई भनिदियो एक्सपान्डेबल गर्न मिल्छ भनिदियो, तर एक्सपान्ड गर्न मिल्दैन नि त त्यसमा त।
ए झुकाइदिने।
हो, यस्तो यस्तो कुरा पनि हेर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा हामीले के युज गर्छौँ, भ्यालु फर मनी ठाउँबाट किन्नुपर्छ, प्लस हामीले किन्ने ठाउँको सस्तो प्राइस छ कि छैन त्यो पनि हेर्नुपर्छ, प्लस किनिसकेपछि भोलि दिनमा सर्भिस कस्तो होला त्यो पनि हेर्नुपर्छ। कति पसलले बेचेर सक्यो भन्ने पनि सोचेको हुन्छ होइन। हो, त्यही भएर हामीले खासमा भन्छ कि म्याक्सेलले कस्टमरको रिभ्यू किन हाल्दैन भनेर। हो, ल्यापटप किन्ने बेलामा रिभ्यू लिएर कामै छैन नि, त्यो बेला त्यति बेला त म पनि राम्रो हुन्छु, कस्टमर पनि राम्रो हुन्छ, किनभने भर्खर भर्खर किनिरहेको हुन्छ। हामी यस्तो कस्टमरसँग रिभ्यू लिन्छौँ जसले किनेर साथीहरूलाई ल्याइसकेको हुन्छ। हाम्रो विगतको भिडियोहरू गएर हेर्नुहोस्, रिभ्यू भिडियोहरू हाम्रो युट्युबमा पनि छ, वेब खबरमा पनि छ, म्याक्सेलको फेसबुक पेजमा पनि छ। हामी जति पनि कस्टमरका रिभ्यू लिएका छौँ, हरेक कस्टमर हाम्रो 3 वर्ष 4 वर्ष पुरानो कस्टमरहरू हो। हो, उनीहरूको पो रिभ्यू लिने हो त, ल्यापटप चलाएपछि कस्तो लाग्यो के लाग्यो भने चाहिँ। अब बाइक किन्न पाएको छैन, चढ्नु पाएको छैन, पहिले सोधिने हजुरलाई यो बाइक कस्तो लाग्यो, अरे बाबा चलाएपछि पो थाहा हुन्छ कतिको माइलेज दिन्छ, के छ छैन भनेर। हो, त्यही भएर म्याक्सेलको मेन उद्देश्य भनेको ल्यापटप बेच्नु मात्र होइन, ल्यापटप बेचिसकेपछि सर्भिस कसरी गुड गर्न सकिन्छ त्यो पनि हाम्रो मेन उद्देश्य हो। हामीले जतिसुकै पनि ल्यापटप बेचेका छौँ, कस्टमरलाई सकेसम्म चित्त बुझाएरै वारेन्टीमा पनि क्लेम गराइदिएका छौँ होइन। हाम्रो मेन बेच्नुभन्दा पनि वारेन्टीमा क्लेम गर्ने बेस्ट उद्देश्य।
भनेपछि बेच्नु मात्रै उद्देश्य होइन, सर्भिस क्लाइन्टले सर्भिस पाउनु पऱ्यो, कस्टमरले सर्भिस पाउनु पऱ्यो।
त्यही भएर हामीले यति धेरै माया पाएको छ क्या। माया पाउनुको मेन मुख्य कारण हामीले दिनभरिमा 20वटा ल्यापटप बेच्यो भने 10जना चाहिँ हाम्रो साथीहरूको थ्रुबाटै आएको हुन्छ क्या, 10 कसैले पठाएको हुन्छ।
ए रिफर्बिसमै आउनुहुन्छ साथीले पठाएर।
हो, त्यो पठाउनु भनेको ठुलो कुरो।
के छ त अब यहाँ गिफ्टहरू तपाईँले टन्नै राख्नु भएको छ, ल्यापटप पनि धेरै छ, आज धेरै कुराहरू जानकारी दिनुपर्ने छ।
ल्यापटप धेरै छँदैछ, प्लस म फेरि पनि दोहोऱ्याएँ है कुरा, कति पसलले के गर्छ भने जस्तो यो कुनै ल्यापटप 1000 सस्तोमा दिइदिन्छ अनि भन्छ ए म त नेपालकै सबभन्दा सस्तो बेच्छु म उस्तो उस्तो भनेर ठुलो गफ लाउँछ। तर अरू ल्यापटप सस्तोमा दिन सकेन भने फेरि के भनिदिन्छ भने चाहिँ अरूले ल्यापटप चाहिँ रिफर्बिस भनिदिन्छ।
ए रिफर्बिसको कुरा हो, के हो त ठ्याक्कै रिफर्बिसको कुरा यो ल्यापटप इन्डस्ट्रीमा?
हो, म अब भन्छु पक्नु, अब यो कुरा म क्लियर गर्छु। जस्तो कि यो ल्यापटप मानौँ मैले 20,000मा दिएँ भने अनि तपाईँले 1,000मा बेच्नुहुन्छ भने ओहो म त सस्तोमा दिएँ है, मनोज सरको महँगो छ भनिदिन्छु, गफ लगाइदिएँ। अब मनोज सरले अलिक सस्तोमा ल्याएको रहेछ, अब मैले सस्तोमा दिन सकिनँ भने मैले के भन्यो भने चाहिँ मनोज सरको ल्यापटप रिफर्बिस भनेर। हो, त्यस्तो पनि कति पसलले यहाँ झुकाउँछ, त्यहाँ चाहिँ नझुकाउनु।
ए कसरी त थाहा पाउनु त जनताहरूले, रिफर्बिस हो कि होइन अथेन्टिक हो कि?
हो, म अहिलेको जति हो जुन पसलले भन्छ नि, जुन पसलले भन्छ नि रिफर्बिस भनेर, हो त्यो पसललाई नै सोध्नु के दाइ म कसरी चेक गरौँ यो रिफर्बिस हो कि होइन भनेर। अनि त्यसरी नै आउनुहोस् हाम्रोमा चेक गर्नुहोस्, लिएर जानु सस्तोमा भइगयो त।
ओके,
त्यो पसलवाला नै सोध्नु यो कुरा कसरी चेक गर्ने भनेर।
होइन म्याक्सवेल कम्प्युटरले फ्रीमा पनि ल्यापटप दिइरहेछ भनेर मिडियातिर आइरहेको थियो, के हो फ्रीमा दिइरहेको हो साँच्चीकै ल्यापटप?
यहाँ मान्छे ओ म त्यो पनि भन्छु, त्यो पनि हो म त्यो पनि भन्छु होइन। हाम्रो ब्याक्सेल अपडेटमा पेजमा गएर भिडियो पनि हेर्नु होला, भिडियो पनि आइसकेको छ होइन। हामीले जुन ल्यापटपहरू दिएको छौँ बच्चा विद्यार्थीहरूको भिडियो पनि आइसकेको छ होइन।
ए
हो भिडियो एनालिसिसमा भिडियो आइसकेको हुन्छ त्यहाँ, त्यो पनि हेर्नु होला। कस्तो ल्यापटप दिन्छु म त्यो पनि भन्छु है, फेरि भास्टै ल्यापटप होइन, गेमिङ ल्यापटप त्यस्तो होइन।
नयाँ ल्यापटप, गेमिङ ल्यापटप लाखौँ पर्ने त होइन।
अब कुनै कुनै कस्टमरले एक्सचेन्ज गर्न आउनुहुन्छ हो, अब त्यो एकदम थोत्रो ल्यापटप हुन्छ, 2000-2500मा यहाँबाट छोडेर जानुहुन्छ हो। त्यसलाई के गर्छ भने हामीले दुःख गरेर मतलब जस्तो कि बनाउन त त्यसलाई पैसा लाग्दैन नि त, हामीले आफ्नो टाइम मात्र वेस्ट हुने हो।
मेन्टेन गरेर बनाउन खर्च लाग्यो।
त्यसलाई अलिक फास्ट सास्ट गरेर अलिक टाका चल्ने खालको बनाएर त्यो चाहिँ हामीले अलिकति जस्तो अनाथ आश्रमतिर भयो या कोही गरिब मान्छे जसको फ्यामिलीले ल्यापटप किन्न सक्दैन हो त्यस्तो ल्यापटप दिने हो। अब पुरै भास्टै सोच्नुहुन्छ भने त्यस्तो छैन।
होइन, गिभ अवे पनि गर्ने कुरा थियो नि म्याक्सवेलले।
नर्मल ल्यापटप चाहिँ गिभ अवे अब भइ नै हाल्छ म्याक्स अपलोडको भिडियोबाट। म्याक्स हो त्यो चाहिँ नयाँ, त्यो चाहिँ एकजना कसैलाई दिन्छ त्यो चाहिँ गिभ अवे भयो।
30-40 हजारको ल्यापटप दिन्छौँ हामीले फ्रेस नयाँ।
जस्तो कि केही नगरी पनि हामीले दिन्छौँ, जस्तो मानव दिइरहन्छौँ।
ए, निःशुल्क रूपमा नि ल्यापटप दिइरहेछ।
हाम्रो भिडियो हेर्न सक्नुहुन्छ म्याक्स अपलोड गएर। तपाईँ भेली बाहिरबाट पनि हुनुहुन्छ र अशक्त हुनुहुन्छ, फ्यामिली अलिकति गरिब छ, ल्यापटप किन्न सकिँदैन भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नु होला, तर सम्पूर्ण कुरा भेरिफाई गरेर मात्र दिन्छौँ हामीले। यो हेडफोन चाहिँ हामीले के को लागि राख्यो भने चाहिँ हाम्रो अस्तिको भिडियो छ नि, हो त्यो भिडियोमा जसले कमेन्ट गर्नुभएको थियो त्यो मध्ये कोही एकजनाले हामीले गिभ अवे गर्छ भनेका थियौँ होइन।
हो,
अब कसले जित्नु भएको छ त्यो चाहिँ हाम्रो भिडियोको अन्तिममा हेर्ने नै छ कसले यो जित्नु भएको छ भनेर। तर आजको भिडियोमा पनि कमेन्ट गर्नेले केही न केही पाउनुहुन्छ। तर फेरि गिफ्ट पाउँछ भन्दैमा राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन। हजुरलाई जस्तो म्याक्सेल लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। म राम्रो लाग्छु या मसँग ल्यापटप किनेर हजुरलाई कस्तो लाग्यो या कोही साथीहरूले किन्नु भएको छ भने कस्तो लाग्यो, या यो तपाईँको अब सस्तो पनि होइन महँगो पनि होइन, 2200 पर्ने हो होलसेलमा होइन।
कमेन्ट गर्नेले पनि यो पायो। कति हजारको हो यो? सस्तो खालको हो कि के महँगो हो?
तपाईँले बाहिर किन्नुहुन्छ भने 2400-2500 यसको पर्छ। अब हो यो चाहिँ कोही एकजना मध्ये कोही एकजनालाई पर्न सक्नुहुन्छ गिभ अवेमा।
यो फ्रीमा हो कमेन्ट गर्नेलाई।
हो यो अब कहिले जित्नुहुन्छ भने हामी जब नेक्स्ट भिडियो हाल्छौँ नि हो त्यो दिन। आज अस्तिको भिडियोमा कमेन्ट गर्नेले आजको भिडियोमा थाहा पाउनुहुन्छ यो जित्नु भएको छ कि कसले जित्नु भएको छ भनेर। आजको भिडियो कमेन्ट गर्नेले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ यो कसले जितेको भनेर पाउनुहुन्छ। यो जित्नलाई चाहिँ के गर्नु पऱ्यो भने चाहिँ यो भिडियोलाई 5जना साथीलाई सेयर गरेको स्क्रिनसट हुनुपर्छ पहिलो कुरा, प्लस कमेन्ट गरेको हुनुपर्छ। कमेन्ट चाहिँ राम्रै गर्छु भन्ने छैन। अब मेरो बोलेको कुरा कहिलेकाहीँ मिस्टेक पनि हुन्छ होइन, मभन्दा विज्ञहरू पनि मेरो भिडियो हेर्नुहुन्छ होला, हो उहाँहरूले केही आइडिया दिन सक्नुहुन्छ भने मलाई पनि खुसी लाग्छ। कमेन्टमा भन्नु होला, पक्कै पनि हामीले सबै कमेन्टहरू हेर्छौँ, कुनै त्रुटि हामीसँग पनि हुन्छ कहिलेकाहीँ।
नराम्रो कमेन्ट भन्दा नि भयो, म्याक्सवेल महँगो छ भनेर भन्दैन भयो।
नराम्रो होइन, म्याक्सेल महँगो छ भने भन्दा भयो, फेरि कति पसलले पनि फेक आइडी बनाएर पनि भन्छ म्याक्सेल महँगो हुँदै हुँदैन, किन हुँदैन म त्यो पनि भनिदिन्छु। आज हामीले पहिला अरूको भिडियो हेर्छौँ, त्यसपछि बल्ल हामीले प्राइस भन्छौँ क्या।
ए,
महँगो भन्ने ल्यापटप रहेछ भने पनि हामीले सस्तोमा दिन्छौँ, बरु कुनैमा 1000 रुपियाँ कम फाइदा होला, कुनैमा 1000 रुपियाँ बेसी होला, दिइहाल्छ नि।
नामै नखाइकन दिन्छ म्याक्सवेलले।
तर महँगो चाहिँ हुँदैन म्याक्सेल।
भनेपछि ल्यापटप किन्दाखेरि म्यानुफ्याक्चर डेट पनि हेर्नु पऱ्यो।
हो डेट पनि हेर्नु पऱ्यो, 2024देखि माथिको हुनुपर्छ अहिलेको लेटेस्ट। बरु हिरो होन्डा बाइक किन्ने तर नयाँ मोडल किन्ने हो। अर्को कुरा के हो भने चाहिँ तपाईँको अरू पसलले झुकाउँछ कि महँगो रिफर्बिस भनेर। ल्यापटप सबै एकै ठाउँबाट आउने हो, कसैले 1000 रुपियाँ बेसी फाइदा खान्छ, कसैले 1000 रुपियाँ कम फाइदा खान्छ, त्यति मात्र हो।
कम फाइदा।
त्यो कस्टमर झुकाउनलाई मात्र त्यस्तो गरेर त्यो त्यसको कुराको पछि लगाएर काम छैन।
अनि एक्सचेन्ज हुन्छ कि हुन्न म्याक्सवेलमा त ल्यापटपहरू?
म्याक्सेलमा चाहिँ एक्सचेन्ज हुन्छ, तर एक्सचेन्ज गर्नलाई कि त तपाईँको ल्यापटपको बिलहरू हुनु पऱ्यो, 5 वर्षदेखि यताको ल्यापटप हो भने चाहिँ नयाँ ल्यापटप भने हुनु पऱ्यो, उताको हो भने चाहिँ एउटा नागरिकताको फोटोकपी र एउटा फोटो चाहिन्छ, किनभने भोलि दिनमा अब अरूले आएर यो मेरो ल्यापटप भनिदियो भने त सक्यो।
हुन्छ,
आज चाहिँ ल्यापटप किन्दाखेरि के के पाउने त हो? अब सबभन्दा पहिला तपाईँले गेमिङ माउस पाउन सक्नुभयो ल्यापटप किन्दाखेरि फ्रीमा है, फेरि पैसा पर्दैन यसको। अनि अर्को चाहिँ एउटा माउस प्याड पनि पाउनुभयो, अर्को तपाईँको नेक ब्यान्ड पनि पाउनुभयो, त्यसपछि तपाईँको यो किबोर्ड गार्ड पनि पाउनुभयो, त्यसपछि तपाईँको यो इनर ब्याग पनि पाउनुभयो, त्यसपछि तपाईँको यो किबोर्ड पनि पाउनुभयो। किबोर्ड पनि नेपाली,
सबै राम्रो खालको हो नि। कसै कसैले त त्यो एकदम सस्तो खालको दिन्छ अरे कि।
मैले भनिहालेँ तपाईँलाई म्याक्सेलले त्यस्तो कामै गर्दैन कि हामी बोल्दैनौँ कि हामी बोलेपछि त्यो कुरा गर्छौँ, सिधै कुरा हो म्याक्सेलको। र मैले अर्को कुरा फेरि दोहोऱ्याइदिएँ, अरूको भिडियो हेर्नुहोस्, म्याक्सेलको भिडियो हेर्नुहोस्, तपाईँले पक्कै पनि सस्तो पाउनुहुन्छ। अरूले भन्छ तर म्याक्सेलले दिन्छ। अर्को एउटा यो किबोर्ड पनि पाउन सक्नुभयो, त्यसपछि एउटा यो बोक्ने ब्याग पनि पाउन सक्नुभयो।
ब्याग पनि आउने भयो होइन, यो ब्याग
30,000देखि लिएर आजमा हामी 5.5 लाखसम्मको ल्यापटप देखाउन गए, 5.5 लाखसम्मको ल्यापटप देखाउन गइरहेको छ होइन।
5.5 लाखको ल्यापटप होइन, पहिला त देखाएको थिएन नि म्याक्सेलले।
पहिला चाहिँ हामीले 3 लाखसम्मको देखाएको थियौँ होइन, तर अहिले चाहिँ हामीसँग जम्मा 2 पिस युनिक मोडल, जम्मा 2 पिस मात्र आएको छ होइन, त्यो देखाउन गइरहेको छौँ। अब अनबक्सिङ त गर्न मिल्दैन किनभने त्यो महँगो ल्यापटप हो, फेरि त्यस्तो महँगो ल्यापटपहरू खोल्दैन मान्छेले किन्दैन, तर त्यसको स्पेक पनि भनिदिन्छु। र हामीसँग जम्मा त्यो ल्यापटप 2 पिस मात्र छ, तपाईँहरूलाई चाहियो भने आउन सक्नुहुन्छ गाइस। अब 5 लाखको ल्यापटप बेचेपछि 10,000 त खानै पऱ्यो, अब 1 लाख 2 लाखको बेच्यो भने 1000 2000 भए पनि हुन्छ होइन।
ठुलो। ल अब ड्याङ्की ड्याङ ल्यापटप देखाउनुहोस्, थोरै समय छ तपाईँले भाइले।
ल अब लेनोभोको Legion Pro 7i Gen 9मा, ल यो चाहिँ तपाईँको भारी पनि छ।
ल मजाले देखाउनुहोस् है त, म यता बसेर हेर्छु।
अब यो खोल्न मिलेको भएमा हामी देखाउन त खोलेर पक्कै पनि कुनै न कुनै कस्टमर यो ल्यापटप किन्न आउनुहुन्छ, त्यति बेला हामी अनबक्सिङ गरेर यो भिडियो हाल्छौँ नै होइन। अब यसको सिल नखोलो यति महँगो ल्यापटपको होइन। यसको एसपीको कुरा गऱ्यो भने Lenovo Legion Pro 7i Gen 9मा i9को 14900HXमा 32 GB RAM 1 TB SSD 4090को 16 GB graphics, 4090को 16 GB graphics आएको गाइज। यसको मार्केट प्राइस तपाईँको 5,22,000 छ, 1000 छ, तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? ओन्ली एन्ड ओन्ली 5,10,000मा guys. Lenovo Legion Pro 7i Gen 9मा i9को 14900HX processor, 32 GB RAM 1 TB, RTXको 4090 16 GB graphics छ गाइज।
ओन्ली एन्ड ओन्ली 5,10,000मा। म्याक्सेलबाट जुनसुकै ल्यापटप किने पनि तपाईँले बेस्ट प्राइसमा पाउनुहुन्छ। म्याक्सेलले अरू पसल जस्तो कस्टमरलाई झुकाउने काम चाहिँ गर्दैन। जस्तो कि धेरै ल्यापटपहरू मैले अरूको भिडियोमा हेर्छु, 2000 3000 महँगो हुन्छ, तर कुरा चाहिँ फेरि यति ठुलो गर्छ कि लाग्छ सबभन्दा सस्तो प्राइस उसकै छ भनेर। तपाईँ दुनियाँभरिको सब पसलमा सोधेर आउनुहोस्, पुरै मार्केट घुमेर आउनुहोस् अनि म्याक्सेलमा भिजिट गर्नुहोस्। म्याक्सेलले बेस्ट प्राइस तपाईँलाई प्रोभाइड गराएको पनि थियो, गराउँछ पनि। र हाम्रो जति पनि कस्टमरहरूले हामीसँग ल्यापटप किनिसक्नु भएको छ, धेरै नै माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला। हामीलाई आशा पनि छ कि माया पाउँछ भनेर। Thank you so much है गाइज। त्यसै गरी यो चाहिँ तपाईँको लेनोभोको लिजन 5i Pro, 5i प्रोमा i7, Lenovo Legion 5i प्रोमा i7 हो। यो चाहिँ i7मा 14 जेनेरेसनमा 16 GB RAM 1 TB SSD भएको, आरटिएक्सको 4070 भएको, 2,32,000 पर्छ यसको चाहिँ। यसमै तपाईँले 13 जेन लिनुहुन्छ भने 4070 8 GB भएको 13 जेनेरेसनमा i7को 2,15,000 पर्छ गाइज। त्यसै गरी लेनोभो लिजन 5 मात्र, प्रोहरू केही नभएको लेनोभो लिजन 5मा i7को 14 जेनेरेसनमा 14700 HX processor भएको, 16 GB RAM 1 TB SSD भएको, आरटिएक्सको 4060मा 165 हर्जको डिस्प्ले भएको, मार्केटमा 1,90,000 मजाले बिक्रिरहेको छ, तर म्याक्सले कतिमा दिन्छ? 1,85,000मा गाइज। त्यसै गरी यसमै i7को 13 जेनमा HX भएको गाइज है, 16 GB RAM 1 TB SSD भएको, आरटिएक्सको 4060 165 हर्जको डिस्प्ले भएको, मार्केटमा राइजनकै प्राइस 165 66 छ, तर म्याक्सले तपाईँलाई इन्टेलमै कतिमा दियो guys? Only and only 1,63,000। यसमै Lenovo Legion Slim 5 Ryzen 7 लिनुभयो भने 16 GB RAM 512 एसएसडीमा आरटिएक्सको 4060 भएको ओन्ली एन्ड ओन्ली 1,58,000। मार्केटमा त्यसको प्राइस 1,62,000 छ। सस्तो सस्तो भन्ने पसलहरूले पनि हामीभन्दा महँगोमा बेचिरहेको छ। तपाईँ अरूको पनि भिडियो हेर्नुहोस्, म्याक्सेलको भिडियो हेर्नुहोस्, त्यसपछि तपाईँलाई कतै जानुहुन्न, सिधै म्याक्सेलमा आउनुहुन्छ। म्याक्सेलको हाम्रो नयाँ अफिस खुलिसकेको छ, हामी पहिला पनि भन्दै थियौँ हाम्रो नयाँ अफिस बन्दैछ बन्दैछ, हाम्रो खुलिसकेको छ। अब जतिजना साथी बोकेर आउँदा पनि हुन्छ, अब एउटा ल्यापटप किन्नेलाई 10जना बोकेर आउँदा पनि हुन्छ। हाम्रो जति पनि मान्छे अट्ने, 100जना भन्दा बेसी मान्छे अट्ने एउटै हाम्रो स्टोरहरू खुलिसकेको छ होइन। त्यही भएर पुतली सडकमा म्याक्सेल कम्प्युटर कहाँ छ भनेपछि पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स। म अलिक फास्ट बोल्छु, अलिकति हजुरलाई बुझ्न गाह्रो होला, भिडियोलाई स्लो गरेर हेर्नु होला, पक्कै पनि बुझ्नुहुन्छ। प्लस हाम्रो all Nepal cash on delivery हुन्छ। क्यास अन डेलिभरी कस्तो भने चाहिँ सामान अर्डर गर्ने, घरमा पुगेपछि बल्ल चेक गर्ने अनि हाम्रो एकाउन्टमा पैसा हालिदिने। फर्स्ट टाइम नेपालमै क्यास अन डेलिभरी म्याक्सेलले लिएर आएको थियो। त्यसै गरी म्याक्सेलबाट ल्यापटप किनेपछि life time servicing free guys। अरूले पहिला एक वर्ष 2 वर्ष भनेर दिइरहेको थियो, तर म्याक्सेलले लाइफ टाइम गरेपछि अरूलाई मजबुरी भए पनि लाइफ टाइम गर्नु पर्यो। त्यही भएर यति कुरा बुझ्नुहोस् कि म्याक्सेलले नै फर्स्ट टाइम तपाईँको लागि बेस्ट प्राइस लिएर आएको थियो, सर्भिस लाइफ टाइम लिएर आएको थियो, नेपालभरि क्यास अन डेलिभरी लिएर आएको थियो। भनेपछि एउटै कुरा बुझ्नुहोस् कि म्याक्सेलको भिडियो हेरेर ल्यापटप किन्नै पर्छ भन्ने छैन। म्याक्सेलसँग धेरै कुरा बुझेर तपाईँले अरू ठाउँबाट पनि ल्यापटप किन्न सक्नुहुन्छ। प्लस हामीसँग ल्यापटप किन्नुपर्छ भन्ने पनि छैन। हाम्रो भिडियो हेर्नुहोस्, हाम्रोबाट प्राइसहरू थाहा पाउनुहोस्, अरू ठाउँमा पनि बुझ्नुहोस्, जहाँ सस्तो राम्रो छ त्यहीबाट किन्नुहोस्। किनेपछि कति पसलहरू यहाँबाट भागी पनि रहेको छ, बेच्छ भागिदिन्छ पसलले बेचेर, त्यो भनेको पछि वारेन्टीहरूमा गाह्रो हुन्छ। अब हाम्रो म्याक्सेल कम्प्युटर भनेको 18-19 वर्ष भइसक्यो, मैले यहाँ बसेकै 10-11 वर्ष भइसक्यो म्याक्सेल कम्प्युटरमा होइन। पहिलेदेखि हाम्रो दाइहरू चलाउँदै आइसकेका सक्नु भएको छ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स होइन। त्यही भएर ल्यापटप किन्दाखेरि वारेन्टी पनि हेर्नुपर्छ, भोलि दिनमा किनिसकेपछि वारेन्टी कसरी क्लेम हुन्छ, के हुन्छ हुँदैन भनेर हरेक कुरा हेर्नुपर्छ। अब चाहिँ लिएर आयो एसरको प्रिडेटर। अघि चाहिँ हामीले हेऱ्यौँ लेनोभोको लिजन। अब यस्तो ल्यापटपहरू अनबक्सिङ गर्नै पर्दैन, किनभने यस्तो ल्यापटप किन्ने मान्छेहरूले प्रायः सबै रिभ्यूहरू हेरेकै हुन्छन्, नत्र साथीहरूको चलाएकै हुन्छ, किनभने 2 लाख मान्छे यतिकै इन्भेस्ट गर्दैन not review नहेरिकन। यो चाहिँ एसरको प्रिडेटरमा i9को 14 जेनेरेसन, 32 GB RAM 1 TB SSD। मार्केटमा यसको प्राइस गाइस तपाईँको 2,02,000 छ, तर म्याक्सले तपाईँलाई कतिमा दिन्छ? 1,98,000मा गाइस। अब 4,000 भए पनि हामीले डिस्काउन्ट दिएका छौँ, अहिले मार्केट कम्पिटिसनको छ, तै पनि अरूको भिडियो हेर्नुहोस्, हाम्रो भिडियो हेर्नुहोस्, तपाईँले पक्कै पनि सस्तो पाउनुहुन्छ। त्यसै गरी यसमा i7, यो चाहिँ i9 भयो, यसमै तपाईँले i7 लिनुभयो भने चाहिँ एसरको प्रिडेटरमा i7को 14 जेनेरेसन, 16 GB RAM 1 TB SSD भएको, आरटिएक्सको 4060मा 240 हर्ज भएको लिनुहुन्छ भने 185मा पाउनुहुन्छ। i7को 185, i9को तपाईँको 198। एसरको प्रिडेटरमा i9मा चाहिँ 32 GB RAM छ, i7 तपाईँको 16 GB RAM छ। कुनै पनि गेमिङ ल्यापटप चाहियो भने म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले तपाईँलाई बेस्ट प्रोभाइड गराउँछ, प्राइस पनि बेस्ट दिन्छ, प्रोडक्ट पनि जेन्युन दिन्छ, प्लस लाइफ टाइम सर्भिसिङ पनि फ्री गरिदिन्छ तपाईँको। त्यसै गरी अब आयो चाहिँ तपाईँको एसरको नाइट्रो V16। अब यो चाहिँ अनबक्सिङ गरिदिउँ गाइज होइन। अब यो तपाईँको राइजन 7मा 8000 सिरिज भएको, राइजन 7मा 8000 सिरिज भएको, 16 GB RAM 1 TB SSD भएको, आरटिएक्सको 4060 8 GB graphics. मार्केटको प्राइस 1,54,000 छ, सस्तो सस्तो भनेर भुक्ने पसलहरूले 1,54मा दिइरहेछ, तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 1,48,000मा गाइज।
त्यसै गरी यसमै तपाईँले एसर नाइट्रो V16मा राइजन 7को 8000 सिरिज 16 GB RAM 512मा RTXको 4050 लिनुभयो भने त्यो तपाईँलाई म दिइदिन्छु जम्मा 1,35,000मा गाइस।
1,35,000मै?
1,35,000मा। मार्केट प्राइस 1,38,000 छ होइन। होलसेल भन्ने पसलवालाहरूले त्यतिमा दिइरहेछ, तर म्याक्सवेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 1,35,000मा गाइस। त्यसै गरी एउटा आउँछ एसरको नाइट्रो 16 मात्र, यो चाहिँ V16 भयो। एसरको नाइट्रो 16 मात्र, एसरको नाइट्रो 16 मात्र लिनु हो भने RGB लाइटहरू सबै भएको 4060मा 1,58,000, 4050मा 1,42,000। फेरि V16 होइन, नाइट्रो 16 मात्र। यो V16मा अलिकति सस्तो भयो, योभन्दा पनि सस्तो चाहिँ V15 आउँछ, त्यो पनि हामी देखाउँछौँ अहिले। 4050को 1,35,000, अरूको प्राइस 1,38,000, 4060को अरूको प्राइस 1,54,000, म्याक्सवेलको प्राइस 1,48,000, ओन्ली एन्ड ओन्ली। कुनै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सवेलमा आउनुहोस्, म्याक्सवेलले तपाईँलाई बेस्ट प्राइस प्रोभाइड गराएको पनि छ, गराउँछ पनि। त्यसै गरी अब आयो आसुसको टप। हामीसँग यसमा तिनवटा भेरिएन्ट छ, म एउटा लुक्स देखाएर हजुरलाई तिनवटाको भेरिएन्ट भनिदिन्छु। अब कतिजना कन्फ्युज होला, यो भाइले त सधैँ सस्तोबाट महँगो देखाउँथ्यो, आज सिधै महँगोबाट सस्तो किन देखायो, अब सधैँ एउटै किन देखाउनु भनेर हाम्रो मनोज सर पनि बोर हुनुभएको थियो, अलिअलि गेमिङ पनि देखाइदियो भनेर भन्नुभयो। आज अलि युनिक ल्यापटपहरू पनि आएको छ, त्यही भएर मैले अलिकति महँगोबाटै सुरु गरेँ क्या। सस्तो सस्तो पनि हामी यहाँ 30,000मा पनि पुग्छौँ, बिस्तारै झर्दैछौँ, 30,000मा आउँदैछौँ हामी। यो चाहिँ तपाईँको के हो भनेपछि आसुसको टप राइजन 7को 7000 सिरिजमा 16 GB RAM 512 SSDमा RTXको 4050मा 16 512 राइजन 7को 7000 सिरिज 100% sRGB भएको गाइस। आसुसको टप मार्केटमा भुक्ने पसलहरूले 1.35मा दिइरहेको छ होलसेल भनेर, तर म्याक्सवेलले कतिमा दिन्छ? 1,33,000मा, 1,33,000मा गाइस। ल आसुसको टप A15मा राइजन 7को 3050 16 512 ओन्ली एन्ड ओन्ली 1,05,000 गाइस। ल बवाल अफर लिएर म्याक्सवेल आइसकेको छ हजुरको बिचमा 1,05,000मा 3050, अरूको प्राइस 1,08,000 छ, तर म्याक्सवेलले कतिमा दियो? 1,05,000मा। त्यसै गरी 2050 तपाईँको जम्मा 98,000मा, 98मा 2050, 3050 1,05,000मा, 4050 1,33,000मा गाइस। बवाल अफर दिएको छ आसुसको टपमा। आसुसको टप भनेको सबभन्दा बेस्ट ल्यापटप हो, मलाई मनपर्ने ल्यापटप हो हुन चाहिँ होइन, किनभने हामी धेरै ल्यापटपहरू बेच्छौँ नि त, अनि प्रब्लम पनि फेस गरेर हुन्छ, तर टप मात्र यस्तो ल्यापटप हो जुनमा अलिकति कम प्रब्लम आउँछ क्या। म अरू पल जस्तो जो सबै ल्यापटपैमा प्रब्लम आउँदैन भनेर भन्दिनँ, इलेक्ट्रिक सामान हो, प्रब्लम आउँछ, सबै ब्रान्डमा आउन सक्छ होइन, त्यो कसैलाई पनि थाहा हुँदैन। कुनै कुनै त नयाँ ल्यापटपमा पनि अन भइरहेको हुँदैन, प्रब्लम हुन्छ होइन, त्यो मेसनी सामान हो। तर टपमा चाहिँ अलिकति कम प्रब्लम मैले गेस गरेँ कि आफ्नो अनुभव गरेँ मैले काम गर्ने उमेरमा चाहिँ। म चाहिँ के भन्छु भने चाहिँ ल्यापटप किन्दाखेरि पक्कै पनि नलेज भएको पसलसँग किन्नु होला, किनभने कति कस्टमरलाई आफै थाहा हुँदैन साइबर सेक्युरिटीको लागि कस्तो चाहिन्छ, आइटीको लागि त्यो प्रोग्रामिङहरू कोडिङहरू जावा पाइथनको लागि कस्तो चाहिन्छ, तपाईँको वेबसाइट डेभलपको लागि कस्तो चाहिन्छ, तपाईँको आर्किटेक्चरको लागि कस्तो चाहिन्छ, मेडिकल लागि कस्तो चाहिन्छ, बिबिएको लागि, होटल म्यानेजमेन्टको लागि, आइएल्स पिटिए गर्नलाई। त्यही भएर त्यो पसललाई पनि आइडिया होस्, यस्तो पसलसँग किन्नुहोस् कि जसले तपाईँलाई राम्रो सजेस्ट गर्न सकोस्। कति पसललाई आफै थाहा हुँदैन होइन, DDR4 RAM भनेको के हो, DDR5 भनेको के हो, ऱ्यामको मेगाहर्ज के हुन्छ, SSD NVMe Gen 4 यताउता केही कतिलाई थाहै छैन। अहिले पनि धेरै पसललाई हेर्छु म, नलेजै हुँदैन हो, त्योसँग नकिन्नु भन्ने म भन्दिनँ कि, तर तपाईँलाई सबै कुरा आफै थाहा छ भने त जहाँबाट किने पनि भयो, तर नलेज छैन भने सकेसम्म नलेज भएको मान्छे सँगै बोकेर जानु, कि त होइन भने नलेज छैन भने नलेज भएको पसलमा जानुहोस्। म्याक्सवेलसँग ल्यापटप किन्नुको तिनवटा रिजन छ। म्याक्सवेलले बेस्ट प्राइस प्रोभाइड गराउँछ, बेच्नुभन्दा पनि बेचेर सर्भिस बेस्ट दिन्छ, प्लस तपाईँको बजेट 30,000को छ भने म्याक्सवेलले आफ्नै दाइ भाइ दिदीबहिनीलाई कस्तो ल्यापटप चुज गर्छ, तपाईँलाई पनि त्यस्तै ल्यापटप दिएर पठाउँछ। म्याक्सवेलमा आउँदाखेरि चाहिँ तपाईँले एक्लै आए पनि आफ्नै दाइ भाइसँग डिल गरेर जस्तो हजुरलाई फिल हुन्छ है गाइस म्याक्सवेलमा आएपछि। अब चाहिँ तपाईँको आउँछ एसरको नाइट्रो V15मा, एसरको नाइट्रो V15मा i5को 13 जेनमा 16 512 2050 भएको लियो भने कतिमा आयो गाइस? 90,000मा। एसरको नाइट्रो V15 i5को 13 जेनमा 4050 16 512 4050 भएको कतिमा आयो गाइस? 1,08,000मा। होलसेल भन्ने पसलहरूले 1.11 1.12मा बेचिरहेको छ गाइस यार। एसरको नाइट्रो V15 i5को 13 जेनमा RTXको 4050, तर म्याक्सवेलले कतिमा दियो? 1,08,000मा। 16 512 i5को 13 जेन RTXको 4050 ओन्ली एन्ड ओन्ली 1,08,000मा। त्यसै गरी यसमा i7को 13 जेनमा 16 512 RTXको 2050 होलसेल भन्ने पसलले i7को 2050 1.12मा बेचिरहेको छ, तर म्याक्सवेलले कतिमा दिन्छ? जम्मा 1,06,500मा। i7को 13 जेनमा 16 512 RTXको 2050 i7 2050 1,06,000मा गाइस। अरूले 1.12 1.13मा दिइरहेको छ। अरूको पनि भिडियो गरेर हेर्नुहोस्, अरू अरूको साइडमा पनि गएर भिजिट गर्नुहोस्, अरू अरूको पसलमा पनि गएर हेर्नुहोस् अनि म्याक्सवेलमा आउनुहोस्। र कुनै पनि पसलले तपाईँलाई कन्फ्युज बनाउँछ कि रिफर्बिस यताउता भनेर भने त्यस्तोमा नझुकिनुहोस्। अहिलेको हरेक ल्यापटपमा लेखा हुन्छ कहिले बनेको भनेर, मेकिङ इयर यहाँ लेखा हुन्छ होइन, त्यो हेर्नु होला। लेटेस्ट मोडलमा अहिले रिफर्बिस आउँदै आउँदैन क्या, नत्र त्यो पसललाई नै सोध्नु न कुन होलोग्राम हुन्छ, कुन स्टिकर हुन्छ, म त्यो हेरेर आउँछु भन्नु। तपाईँको त्यो झुकाउनलाई मात्र हो, त्यही भएर त्यसमा नझुकिनु होला होइन। हरेक ल्यापटपमा यहाँ लेखेको हुन्छ तपाईँको कहिले बनेको भनेर। 2024भन्दा माथिको ल्यापटप किन्दै हुनुहुन्छ भने रिफर्बिस त्यसमा आउँदै आउँदैन, जेन्युन ल्यापटपै आउने हो होइन। त्यही भएर कन्फ्युज हुनु पर्दैन। त्यसै गरी i7को 4050 अरूले कतिमा दिइरहेको छ गाइस तपाईँको 1,32,000मा, म्याक्सवेलले कतिमा दिन्छ? ओन्ली 1,28,000मा। बुझ्नु भएको छैन भने मलाई वाट्सएपमा टेस्ट गर्नु होला, मेसेजले हाम्रो ढिलो रिप्लाई आउँछ, त्यही भएर सिधै कल गर्दा पनि भयो। नत्र काठमाडौँबाटै भने पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि सिधै आउनुहोस्, Maxwell computer and suppliers. Ground फ्लोरमा आए पनि भयो, फर्स्ट फ्लोरमा आए पनि भयो, सेकेन्ड फ्लोरमा आए पनि भयो, 3 तला हाम्रै छ, जहाँ आए पनि भयो आउनु होला। तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सवेलले प्रोभाइड गराएको पनि छ, गराउँछ पनि। त्यसै गरी अब आयो एसरको नाइट्रो 5। यो चाहिँ मार्केटमा एकदम हाइली सर्टेज ल्यापटप हो र हाइली डिमान्डेड ल्यापटप पनि हो। 91,000 गाइज ल ओन्ली म्याक्सवेलले तपाईँको लागि लिएर आइसकेको छ। आरजिबी लाइटहरू सबै कुरा भएको। अब म्याक्सवेलमा यसको प्राइस कति छ र अरू ठाउँमा कति छ तपाईँ आफै हेर्नु होला होइन, मैले जस्ट भनिदिइहालेँ। आरजिबी किबोर्ड पनि छ यसमा, आरजिबीको लाइट पनि छ। नाइट्रो 5 लभर तपाईँको लागि ब्याक इन स्टोक। एसरको नाइट्रो 5, नाइट्रो भी पनि होइन, भी 16 पनि होइन, नाइट्रो 16 पनि होइन, only and only one man army एसरको Nitro 5 only and only 91,000मा guys. अब मार्केटमा कति प्राइस छ तपाईँ आफै डुल्नुहोस्, बुझ्नुहोस्, म्याक्सवेलमा आउनुहोस्, भन्नुहोस्, त्योभन्दा सस्तोमा तपाईँलाई म्याक्सवेल दिएर पठाएको पनि थियो, पठाएको पनि छ र पठाए पनि रहेको हुन्छ र भोलिको दिनमा पनि पठाउँछु। एकदम कम स्टोक छ गाइस, हजुर चाहियो भने आइहाल्नुहोस्, उठाइहाल्नुहोस्। त्यसै गरी अब आयो एचपीको भिक्टसमा। एचपीको भिक्टसमा हामीसँग 3050मा पनि छ। 3050मा लियो भने 90,000मा आउँछ। 4050मा लियो भने चाहिँ तपाईँलाई 1,08,000 पर्यो। 4050मा कति पर्यो? 1,08,000। 3050मा कति पर्यो? 90,000। हामीसँग जुनसुकै ब्रान्डको पनि गेमिङ ल्यापटप छ गाइस। हामीले त यहाँ केही पनि देखाएको छैनौँ, किनभने आजभोलि मलाई अलिकति बोल्न गाह्रो भइरहेछ, अलिकति सन्चो नभएर होइन, त्यो भएर धेरै मोडल देखाएको छैनौँ। तपाईँलाई जुनसुकै ल्यापटप चाहिए पनि सिधै म्याक्सवेलमा आउनुहोस्, म्याक्सवेलमा सिधै आउनुहोस्, तपाईँले बेस्ट डिल पाउन सक्नुहुन्छ। एचपीको भिक्टस 3050मा कति पर्यो गाइस? 90,000। 4050मा कति पर्यो? 1,08,000। 144को डिस्प्ले छ, गेमिङ ल्यापटप, प्रोग्रामिङ, कोडिङ, जावा, पाइथनहरू, ओटोक्याटहरू, स्केचअपहरू त मजाले यसमा ढ्याङ रुम चल्छ। भिडियो एडिटिङहरू गर्नलाई बेस्ट एन्ड बेस्ट ल्यापटप हो गाइस यो तपाईँको। त्यसै गरी लेनोभोको एलओक्यूमा अलिकति हामीले कम गराएको छ अहिले अलिकति बेच्नलाई होइन, किनभने अहिले म्याक्सिममको डिस्प्लेमा इस्यु देख्यो एलओक्यूको। हामी चाहिँ अरू पर्स झुकाउँदैनौँ गाइज होइन, जे कुरा फ्याक्ट टु फ्याक्ट भन्छ होइन। हामीले पहिला धेरै एलओक्यू बेच्यो होइन, तर हामीलाई पनि थाहा हुँदैन कुन मोडलमा। अब एक दुईवटामा प्रब्लम आयो भने त्यो प्रब्लम त्यो भनेको इलेक्ट्रिक सामानमा प्रब्लम आयो भन्ने बुझिन्छ, तर म्याक्सिमम् 100वटा बेचेकोमा 90वटामा प्रब्लम आयो भने चाहिँ त्यो चाहिँ कम्पनीबाट केही इस्यु भनेर बुझिन्छ। एलओक्यूमा चाहिँ तपाईँको अहिले इन्टेलमा अलिकति इस्यु चाहिँ देखिरहेको छ होइन, युट्युबहरूमा पनि रिभ्यू हालेको छ विदेशीहरूले, हेर्न सक्नुहुन्छ युट्युबहरूमा, गुगलमा पनि छ होइन। हो त्यही भएर एलओक्यू चाहिँ अलिकति अहिले सर्टेज भएको मार्केटमा कारण त्यही हो। अहिले तपाईँ कतिजनाले मलाई दिनकै एलओक्यू छ भनेर सोध्छ होइन, दाइ किन सर्टेज भएको दाइ, कुनै पनि पसलमा एलओक्यूको 13 पाउँदैन एचएक्सवाला भनेर। हो त्यो सर्टेज भन्दा पनि पसलवालाहरूले अलिकति बेच्न कम गरे हो क्या, धेरै इस्यु आयो नि त, त्यही भएर हामी कस्टमरभन्दा पनि हामीलाई तनाव हुन्छ कि इस्यु आयो भने, किनभने हामी पनि चाहन्छौँ कस्टमरको ल्यापटपमा केही समस्या नहोस्। हुन त इलेक्ट्रिक सामान हो, एक दुईवटामा आउनु भनेको नर्मल कुरा हो, त्यो आउँछ जान्छ होइन, तर म्याक्सिमम आउनु भएन। तर एलओक्यूमा जुन हाम्रो पहिला विदेशीहरूले रिभ्यू हालेका थिए युट्युबमा होइन, प्रब्लम आयो देखाइरहेछ देखाइरहेछ भनेर, हो त्यस्तो चाहिँ भएकै रहेछ। हो साँच्चीकै एलओक्यूमा अलिकति प्रब्लम चाहिँ देखाएको रहेछ। ल गाइस अब चाहिँ सुरु गरौँ जेनबुक। अब चाहिँ आयो अल्ट्रा बुकमा 16 GB RAM 1 TB SSD भएको आसुसको जेनबुक अल्ट्रा 7मा लिनुभयो भने यसको मार्केट प्राइस तपाईँको 1,30,000 1,32,000 छ, तर म्याक्सवेलले तपाईँलाई कतिमा दिन्छ गाइस? ओन्ली एन्ड ओन्ली 1,24,000मा। ओलेड डिस्प्लेमा ब्याट्री ब्याकअप पनि तपाईँको यसको मजाले 8 our plus ठिक छ। मार्केट प्राइस 1,30,000 छ, म्याक्सवेलले कतिमा दियो? 1,24,000मा। त्यसै गरी यसमा अल्ट्रा 5 लिनुभयो भने चाहिँ तपाईँले पाउन सक्नुहुन्छ 93,000मा। मार्केट प्राइस 96 97 छ, तर म्याक्सवेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 93,000मा। यसमा पनि प्रोग्रामिङहरू कोडिङहरू मजाले गर्न मिल्छ नमिल्ने होइन। अब कतिजनालाई गेमिङ मन पर्दैन, अलिक पोर्टेबल टाइपको लिउन भन्नुहुन्छ भने this one is good for you. मेडिकलको लागि पनि मजाले भइहाल्छ, एमबिएस सेमबिएसको लागि त इनफ हो, जति पनि पुग्छ यसमा होइन। तर पनि अलिअलि IT पढ्नेले पनि डराउँछ कि अलिकति स्लिम ल्यापटपमा होला नहोला होइन, तर यो जेनबुकमा चाहिँ मजाले भ्याउँछ, एच प्रोसेसरको हजुरले मजाले भ्याउन सक्नुहुन्छ यसमा चाहिँ। त्यसै गरी अब आयो एसरको एस्पायर 5 i9मा, i9को 13 जेनेरेसन गाइज। ल ग्राफिक्स यसमा डेडिकेटेड चाहिँ हुँदैन, तर कतिजनाले के भन्छ दाइ मलाई प्रोसेसर चाहियो तर मेरो अलिकति बजेट पनि कम छ र मलाई गेमिङ पनि चाहियो, अलिकति बोक्दा पनि पोर्टेबल होस्, हो तपाईँहरूकै लागि आइसकेको छ त। i9मा 13 जेनेरेसनको 16 GB RAM 512 SSDमा 13900 एच प्रोसेसर भएको, ब्याकलाइट पनि फिङ्गर प्रिन्ट पनि फुल्ली मेटल बडी। सस्तो सस्तो भन्ने पसलले 1.9 1.10मा बेचिरहेको छ। म्याक्सेलले कतिमा दियो? 1,05,000मा। अरूको भिडियोमा गएर हेर्नुहोस् यसको प्राइस, अनि बल्ल फर्केर म्याक्सेलमा आउनुहोस्, म्याक्सेलको पनि प्राइस हेर्नुहोस्। ओन्ली एन्ड ओन्ली 1,05,000मा, 16 GB RAM 512, i9को 13 जेनमा एच प्रोसेसर भएको, backlight with finger print IPS display भएको होला। त्यसै गरी अब चाहिँ आयो तपाईँको डेलको i7 13 जेन। अलिकति ब्रान्डले गर्दा यो महँगो हुन्छ। इन्सपाइरन हो, भस्टो होइन है, फेरि इन्सपाइरन। भस्टो सस्तो पर्छ, किनभने भस्टोमा टाइप सी पोर्ट हुन्न, यसमा चाहिँ तपाईँको टाइप सी पोर्ट पनि छ, टाइप सी पोर्ट पनि छ। यो इन्सपाइरन हो गाइज। 16 GB RAM 512 एसएसडीमा i7को 13 जेनेरेसनमा 2024 मोडल यहाँ लेखेरै आउँछ होइन। त्यो लिनुभयो भने तपाईँलाई पर्न आउँछ ओन्ली एन्ड ओन्ली 90,000। मार्केट प्राइस 93 छ, 94 छ, तर म्याक्सले कतिमा दिन्छ? i9 i7को 13 जेन डेलको इन्सपाइरन i7 13 gen with type C port भएकोवाला only and only 90,000मा guys. त्यसै गरी यसमा i5को 13 जेन लिनुहुन्छ भने ओन्ली एन्ड ओन्ली 71,000मा गाइज। 13 जेनमा DDR5 RAM भएको, not DDR4, DDR5 भएको 2024 मोडल गाइज। म्याक्सेलमा आउनुहोस्, बेस्ट एन्ड बेस्ट प्राइसमा ल्यापटपहरू लिएर जानुहोस्। चाहे त्यो डेल होस्, एचपी होस्, एसर होस्, लेनोभो होस्, एमएसआई होस् कि आसुस होस्, जुनसुकै पनि ब्रान्ड ल्यापटप तपाईँले बेस्ट प्राइसमा पाउन सक्नुहुन्छ। यो चाहिँ धेरैजनाको मनमुटुमा बस्नु सफल हुने ल्यापटप। i5को 13 जेनमा एच प्रोसेसर भएको, 16 GB RAM 512। यसमा धेरैजना कन्फ्युज भइहाल्छ। एउटा आउँछ ब्याकलाइट पनि नभएको, फिङ्गरप्रिन्ट पनि नभएको, आइपिएस पनि नभएको, त्यो तपाईँलाई 68मा आउँछ i5 13 gen H processor भएकै। एउटा यसमै आउँछ 14 इन्चीमा, 14 इन्चीको यसमै एउटा आउँछ 14 इन्चीवाला, त्यसमा तपाईँको ब्याकलाइट मात्र हुन्छ, आइपिएस हुँदैन, कन्फ्युज नहुनु होला। त्यो तपाईँलाई 70मा आउँछ। यो चाहिँ ब्याकलाइट पनि भएको, फिङ्गरप्रिन्ट पनि, आइपिएस पनि भएको आयो भने क्यामेराको प्राइभेसीहरू सबै कुरा भएको यहाँ लेखेको हुन्छ कहिले बनेको 2024 मोडल भनेर। ओन्ली एन्ड ओन्ली 73मा गाइज। ल 73मा 16 512 i5को 13 जेनमा H processor, backlight fingerprint IPS भएको, नभएकोलाई 68। त्यसै गरी अब आयो एसरको एस्पायर 14मा। यो पनि एकदमै राम्रो ल्यापटप हो गाइज। प्रिमियम टाइपको लुक छ कि यसमा, अलिकति वाउ वाउ खालको नै लुक छ यसमा होइन, हेर्दाखेरि पनि वाउ मजा आउने खालको लुक छ। त्यस्तो बाबाले नभए पनि बजेटमा चाहिँ बेस्ट ल्यापटप हो यो गाइज। मतलब अलिकति मलाई बोक्न पनि अलिक प्रिमियम लाग्यो कि यो चाहिँ स्विफ्टको जस्तै लाग्यो। एसरको एस्पायर 14 भन्ने मोडलमा 8 GB RAM 512मा मार्केटमा 79मा पाउँछ, तर म्याक्सले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 70। ल दाइले भन्नुभयो 75 गरिदिनु, ल 75मै गरिदिएँ।
75 ल फाइनल।
एसरको एस्पायर 14 भन्ने मोडल 8 GB RAM 512 SSD भएको। यही ल्यापटप तपाईँले 16 512मा लिनुभयो भने 16 GB RAM 512 एसएसडीमा तपाईँले पाउनुभयो 85,000मा। 16 512 85, 8 512 चाहिँ 75मा गाइज। ल फुल मेटल बडी, पछाडिपट्टि पनि मेटल छ, अगाडिपट्टि पनि मेटल छ, not plastic है। फेरि कतिको तल प्लास्टिक हुन्छ, त्यो सस्तो हुन्छ। यो चाहिँ फुल्ली मेटल बडीमा गाइज बाबाल ल्यापटप हो, विथ बाबाल प्राइसमा म्याक्सले तपाईँलाई प्रोभाइड गराएको छ। एसरको स्विफ्टको अब म तपाईँलाई एउटा देखाएर पाँचवटाको स्पेक भन्न गइरहेको छु, त्यही भएर एकदम भिडियोलाई स्लो गरेर एकदम बिस्तारै चिल पारामा चिया खाँदै हेर्नु होला है। एसरको स्विफ्टको राइजन 5को 7000 सिरिज 16 512 मार्केटमा 82 पर्छ। अब अरूले 82मा दिइरहेको छ, म्याक्सले त पक्कै सस्तो हुनुपर्छ भन्छ मान्छेहरूले, सिधै आएर मलाई त्यही भनिदिन्छ। हो सस्तो त भइहाल्छ नि, 79मै दियो ल। ब्याकलाइट पनि भएको, फिङ्गरप्रिन्ट पनि भएको, चार्जर पनि टाइप सी आउँछ गाइज। त्यसै गरी स्विफ्टकोमा राइजन 7 16 512 2024 model only and only 90,000मा guys. ल मनोताले भनिहाल्नु, अझै अलिकति घटाउनु पऱ्यो, ल 88मै गरिदियो त।
88मै हो फाइनल।
एसरको स्विफ्टको राइजन 7 16 512 राइजन 7 88मा, राइजन 5 79मा। त्यसै गरी स्विफ्टकोमा ओलेड भएको बेला i5को 13 जेन 13500 H OLED display 16 512 programming coding video editing सबै गर्न मिल्ने ओन्ली एन्ड ओन्ली 95,000मा ओलेड भएको होला। त्यसै गरी अल्ट्रा 5मा ओलेड भएको 16 GB RAM 1 TB एसएसडीमा मार्केटमा 1.15 1.16मा बिकिरहेछ, म्याक्सले दिन्छ 1,11,500मा। त्यसै गरी 16 512मा मार्केटमा 1.10मा बिकिरहेछ, म्याक्सले दिन्छ 1,08,000मा अल्ट्रा 5। एसरको स्विफ्टको अल्ट्रा 5मा 1,08,000 पर्यो। एसरको स्विफ्ट गोमै 16 1 टिबीमा तपाईँको अल्ट्रा 5मा चाहिँ 1,11,000 पर्यो। मार्केट प्राइस 1,15,000 छ। स्विफ्टको मैले सम्पूर्ण भेन्टको प्राइस यहाँ भनिदिएको छु, भिडियोलाई स्लो गरेर हेर्नु होला। यसमै अल्ट्रा 7 पनि छ। अल्ट्रा 7 लिनुहुन्छ भने 16 GB RAM 1 TB भएर आउँछ, तर त्यसमा चाहिँ आइपिएस मात्र हुन्छ, ओलेड चाहिँ आउँदैन। स्विफ्टकोमा अल्ट्रा 7 i7को 14 जेनेरेसन त्यो तपाईँलाई 1,10,000 पर्न आउँछ। मार्केटभरि प्राइस बुझेर म्याक्सेलमा आउनुहोस्, सस्तोमा लिएर जानुहोस्। जुनसुकै ल्यापटप भए पनि म्याक्सेलले सस्तोमा प्रोभाइड गराएको पनि थियो र गराएको पनि छ र भोलिको दिनमा पनि गराइरहेको हुन्छ। अब चाहिँ आयो आसुसको भिभोबुक।
आसुसको भिभो बुकमा i5 को 14 जेनेरेसन, 16 GB RAM छ यसमा, 512 SSD छ। आसुसको भिभो बुकमा i5 को 14 generation, 16 GB RAM, 512 SSD, backlight with fingerprint, market price 85,000, म्याक्सेलको price 82,000। अब कतिजना भन्दा यति स्पिडमा किन देखाउनु, अलिक स्लो देखाउनु भनेर, टाइम अलिक कम छ गाइस, त्यही भएर अलिक पछि फास्टमा देखाइरहेको छु। माइन्ड नगर्नु होला, नरिसाउनु होला। जसरी माया गर्नु भएको छ यसरी नै माया गर्दै गर्नु होला। लेनोभोको थिङ्कप्याड बिजनेस क्लास ल्यापटप, हाकिमहरूलाई एकदमै मनपर्ने थिङ्कप्याड भनेको बिजनेस ल्यापटप हो। लेनोभोको थिङ्कप्याड 16 GB RAM 512, मार्केटमा 1,10,000 यसको प्राइस छ, तर म्याक्सले तपाईँलाई कतिमा दियो? ओन्ली एन्ड ओन्ली 1,02,000मा। यसमा ल 1 लाखमै गरिदियो, मनोज सरले भनिहाल्नु भयो 1 लाखमै। ल थाकिसक्यो, त्यही भएर अलिअलि प्राइस अब डाउन भइरहेको छ मेरो ब्याट्री जस्तै। अब यो तपाईँको आसुसको सेलरन हो। यसमा दुईवटा आउँछ, एउटा आउँछ सेलरन, एउटा आउँछ पेन्टियम। यहाँ लेखेको हुन्छ होइन, सेलरन र पेन्टियम होइन। म तपाईँलाई देखाइदिइरहेको छु। कुनै पनि ल्यापटप यही रेन्जमा हामीसँग एउटा डेलको पनि आउँछ, तर डेलको अलिकति मोडल पुरानो हुन्छ, हामीसँग त्यो पनि छ। डेलको तपाईँलाई 8 GB RAM 256कै डेलको 30,000मै आउँछ, तर यहाँ हेर्दाखेरि कहिले बनेको इयर हेऱ्यो भने त्यो 2020मै बनाएको हुन्छ क्या। त्यो हामी त्यस्तो बेच्दैन, हामीले बेच्ने भनेको 2024को मोडल हो होइन, त्यो तल हामी बेच्दै बेच्दैनौँ होइन। यो तपाईँको 2024को मोडल हो गाइज होइन। यसमा तपाईँको 4 GB RAM छ, 256 GB SSD छ। यो क्वाड कोरको प्रोसेसर भयो, quad core processor भनेको पेन्टियम भयो। यसमा आउँछ एउटा सेलरन, सेलरन लिन्छ तपाईँले 30,000मा आउँछ। यो चाहिँ क्वाड कोर पेन्टियम भयो, यो तपाईँलाई 34,000मा आयो। दाइ 34,000मा त ल्यापटप आयो, तर यसमा गर्ने चाहिँ के यार हो? यसमा गर्ने आइएल्स पिटिए बिबिए पढ्दै हुनुहुन्छ भने त्यो काम चाहिँ चल्छ, मेडिकल पढ्दै हुनुहुन्छ भने तपाईँको एसाइनमेन्टहरू पेटिसनहरू बुझाउनलाई मजाले पुग्छ। बेच्न लाग्यो भने धेरै महँगो किन लाने, यति सस्तो लाग्यो भयो यहाँबाट पछि गएर म्याकबुक किनिहाल्छ। त्यसको लागि चाहिँ यो बेस्ट ल्यापटप हो, 34,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको एसरको एस्पायर लाइट, यसमा हामीसँग दुईवटा मोडल छ गाइज, 8 GB RAM 512 SSDमा, 8 GB RAM 512मा यो 48मा पनि आउँछ एउटा, र एउटा 57मा पनि आउँछ। यो तपाईँको यसमा डबल राइटिङ किबोर्ड आउँछ, जस्तो यो पुरै इङ्ग्लिस किबोर्ड भयो होइन, यसमा अलिकति उर्दू पनि टाइपिङ हुन्छ। दुईवटा ल्याङ्ग्वेजवाला किबोर्ड युज भएको छ भने त्यो तपाईँलाई 48मा आयो। फुल्ली इङ्ग्लिस मात्र भएको लिनुहुन्छ भने तपाईँलाई 57मा आयो। 50,000मा एसरको एस्पायर लाइट i3को 13 जेनेरेसन 8 GB RAM 512 SSD भएको पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो नेपालमै सायद यो ल्यापटप छ कोही कोहीसँग नहुने होइन, कोही कोहीसँग मात्र छ होइन, तर म्याक्सेलसँग पनि आइसकेको छ 14 इन्चीमा 63,000मा 14 इन्चीको ल्यापटप गाइज। ल पोर्टेबल 15 इन्ची तपाईँले पाउनुहुन्छ, नम्बर प्याड भएकोवाला चाहिँ 55-60को भित्रै, तर यो 14 इन्चीको ल्यापटप हो गाइज। ल लेनोभोको कलर पनि एट्र्याक्टिभ वाउ खालको दामी लुक्समा कलर, यही कलरमा तपाईँले पाउन सक्नुहुन्छ। 8 GB RAM 512 only and only 61,000मा। यो 14 इन्चीबाट अलिकति महँगो भएको, यसमा हामीसँग 15 इन्चीहरू पनि छ, 15 इन्ची अलिक सस्तो पर्छ होइन। यसमै तपाईँले 15 इन्ची लिनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ 56,000मा। यो तपाईँको 14 इन्चीको ल्यापटप भयो गाइज, ल्यान्ड पोर्टहरू भएको, कलर पनि एकदम वाइटमा एकदम छुँदाखेरि पनि अलिकति के छोया जस्तो हुन्छ कि फिल हुन्छ होइन। बबाल ल्यापटप भयो तपाईँको। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँले पाउन सक्नुहुन्छ 64-65मा, तर म्याक्सेलले तपाईँलाई दियो कतिमा? 61,000मा गाइज। ल मनोज सरले भनिहाल्नु, 60,000मै गरिदियो। ल 60मै गरिदियो। 14 इन्ची गाइज, 15 इन्ची होइन है, अल्ट्रा बुक हाकिम ल्यापटप। अब हाकिमहरूलाई पनि धेरै महँगो किन्नु पर्दैन, 60,000 किने पुग्छ। 24 मोडल यो कहिले बनेको त्यो भने 24/8/25 भनेको 25 मोडल, 2025कै भन्दा हुन्छ, किनभने बन्नु बित्तिकै नेपालमा आउँदैन, एक दुई महिना लागिहाल्छ आउँदा आउँदै। 2025 मोडल ल 8 512 ओन्ली एन्ड ओन्ली 60,000मा गाइज। ल बाबाल अफर ल्याएको छ 14 इन्चीको गाइज। त्यसै गरी यो डेलको भस्ट्रो, यसमा i3 लिनुहुन्छ भने तपाईँलाई 46मा आउँछ डेलको भस्ट्रो, i3मा 46 पर्छ, 8 GB RAM 512। यो i5मा लिनुहुन्छ भने 8 512 तपाईँलाई 58मै दियो गाइज। ल डेलको भस्ट्रो i5को 12 जेन 8 512 58मा, i3 तपाईँलाई 46मा, तर यसमा चाहिँ टाइप सी पोर्ट चाहिँ हुँदैन। अब टाइप सी पोर्ट कतिजना मतलब हुँदैन भने ठिकै छ, तर यसमा टाइप सी पोर्ट चाहिँ हुन्न। यो चाहिँ i3मा, अघि i5 देखाएँ, यसमा i3 पनि आउँछ। i3को जुन ल्यापटप लिए पनि 40देखि 50को बिचमा आउँछ। i5को अहिलेको लेटेस्ट 13 जेन 50देखि 60को बिचमा आउँछ। र त्यसै गरी i7 अथवा राइजन 7हरू लिनुहुन्छ भने 60देखि 70को बिचमा पनि आउँछ। प्रोग्रामिङ कोडिङहरू जाभा पाइथनहरू चलाउनलाई IT युजको लागि ल्यापटप चाहिरहेको छ भने 70सम्मको बजेटमा पनि बेस्ट बेस्ट ल्यापटप आउँछ। ल अब हामी चाहिँ सुरु गरौँ गिभ अवे। अस्तिको भिडियोमा कमेन्ट गर्ने कोही एकजना मध्ये कसले गिभ अवे जितेको छ हेरौँ है त। ल यो हेडफोन अस्तिको भिडियोमा जसले कमेन्ट गर्नुभएको छ त्यो कोही एकजनाले यो हेडफोन जित्नु भएको छ, अब कसले जितेको छ त्यो चाहिँ अहिले हेरौँ। ल गाइस अब चाहिँ सुरु गरौँ गिभ अवे है त। ल अस्तिको भिडियोमा हामी आइसक्यौँ होइन, यहाँबाट चाहिँ तपाईँको सेयरमा गएर कपी लिङ्क गरिसक्यौँ। अब यहाँ गएर चाहिँ यसमा गएर यसलाई पेस्ट गरिसक्यौँ हेरौँ है त कसले जिताएर रहेछ। ल हेरौँ अब त्यो हेडफोन चाहिँ कसले जिताएर रहेछ। अस्तिको भिडियोमा कमेन्ट गर्ने मध्ये कसले एकजनाले यो हेडफोन जित्नु भएको छ हेरौँ है त गाइज। ल जम्मा कति 507वटा कमेन्ट आएको रहेछ। ल पिक विनर है त।
सालु श्रेष्ठ।
ल, सालु श्रेष्ठले जित्नु भएको छ। सालु श्रेष्ठ 3680, सालु श्रेष्ठ 3680, बेस्ट सोप म्याक्सवेल। ल, हजुरले दुईवटा लभ दिनुभएको छ होइन, यो लभलाई हामी एक्सेप्ट गर्दै हट यताबाट चारवटा हट प्रदान गर्दै तपाईँले एउटा हेडफोन पनि पाउनु भएको छ होइन। ल, यो हेडफोन जित्ने मान्छे काठमाडौँबाटै हुनुहुन्छ भने हाम्रो पसलमा आउनु होला, होइन भने बेली बाहिरबाट हो भने हामीलाई वाट्सएपमा मेसेज गर्नु होला। यति भन्दै मैले भिडियोमा केही बेसी बोलेछु, कसैलाई केही नराम्रो लागेको छ भने I'm really sorry. म्याक्सवेललाई धेरै माया गर्नुहोस्, अझै पनि धेरै माया गर्नु होला। हामीलाई यहाँसम्म पुऱ्याउनु भएको छ, यहाँसम्म पनि पुऱ्याउनु होला। पक्कै पनि तपाईँहरूको विश्वासलाई पनि हामीले सबभन्दा माथि राखेर अगाडि बढ्नेछौँ। यति भन्दै म बिदा लिन्छु मनोज सरसँग पनि, हजुरहरूसँग पनि। र फेरि पनि वेब खबर हाम्रो नेक्स्ट भिडियो छिटै आउनेछ। प्लस हाम्रो म्याक्सवेल अपडेटलाई युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला है गाइस।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
ल हस्, ल।
Thank you so much.